जाउँ दिदी, आउनु
गरेको चाहिँ छैन,
जित्नु पर्ने कस्तो
छैन।
जितेको पनि छैन।
हजुर दिदी।
मैले भने छैन भने नि त।
अहिले हामी भक्तपुरको यो चौँगा गणेशमा हामी छौँ।
चन्द्रमा गणेश
अहिले यतिखेर हामी खोजिरहेका छौँ। हामी जति पनि बाटोमा बस्नेहरूलाई हामी यो ब्ल्याङ्केट वितरण गरेर हिँडिरहेका छौँ। लक्ष्मी दिदी हुनुहुन्छ हाम्रो साथमा, भाइ हुनुहुन्छ, डक्टर हाम्रो साथमा हुनुहुन्छ। आज हामीलाई धेरै माया गर्ने हाम्रो डक्टर हुनुहुन्छ साथमा, अर्को लक्ष्मी दिदी हुनुहुन्छ, मेरो भाइ प्रवीण हुनुहुन्छ र त्यसै गरी सन्तोष मेरो भाइ जुनले खिचिरहनु भएको छ, उहाँलाई पनि धेरै आभारी प्रकट गर्न चाहन्छु। र आज हामी रातभरि नै यसै गरी नै भक्तपुर जिल्लाभरि जति रहनुभएको छ उहाँहरूलाई हामी सबैलाई चाहिँ हामी ब्ल्याङ्केट वितरण गर्ने कार्यक्रम गर्दै हिँडेका छौँ।
सडकमा,
यसको विषयमा थोरै चिज बताइदिनु हुन डक्टरलाई म अनुरोध गर्दछु, नामसहित।
मेरो नाम डाक्टर आशिष बस्नेत। यसरी अब राति ब्ल्याङ्केट बाँड्न हिँडेको पहिलोचोटि, हजुर पहिलोचोटि होला।
पुष्पाको जाडोमा
अब हेरौँ कस्तो हुन्छ। मेरो लागि त पहिलोचोटि, तपाईँलाई त पहिला एक्सपिरियन्स छ।
हजुर हजुर।
अब हेरौँ, तर एकदम इफेक्टिभ हुन्छ जस्तो लाग्यो। खास चाहिने मान्छेले पाउने भए। बिचरा खोकिराखेको थियो अहिले त्यहाँ, जाडो छ, हामीलाई यसरी हिँड्न त अप्ठ्यारो भइरहेको छ, अल्छी लगाएर अघि जाउँ कि नजाउँ जस्तो सोच्ने अवस्थामा थियो। अहिले जे भने आउनु त आएको छौँ, हेरौँ अगाडि अब बाँड्दै जाउँ।
कुनै नेताले गरोस् नगरोस्, मानवीय व्यवहारले हामी कुनै नेताले गरोस् नगरोस्, हामी समाजसेवी भएर सातपातीले मात खुवाउने गरी हामी समाजसेवी गर्छौँ।
र थोरै लक्ष्मी दिदीले थोरै केही कुरा,
हामी सडकमा सुतेको गरिब, कमाउनु सक्ने नसक्ने आफ्नो परिकारले जिन्दगी जिएकाहरूलाई सडकमा सुतेको गरिब बुढाबुढी बालबालिका, तर हामी माग गर्छौँ सकेसम्म सरकारले गरोस् भन्ने माग गरेको थियौँ।
हामी यसको चाँडोभन्दा चाँडो यसको अन्त्य गर्नेछौँ र कुनै ठाउँमा सरकारले लिएर
त्यो माग पुरा भएन। हामी जनता स्वयं आफै गरिराखेका छौँ। भोलि सरकारले गरून् भन्न चाहन्छौँ,
यसलाई थोरै भाइले केही कुरा यसमा आज
होइन होइन
हाम्रो यात्रा हाम्रो अभियानमा हामीले अस्ति पनि बाँडेका थियौँ,
हजुर एकदम
राइट।
आज पनि दिपक दाईको साथ पाएर हामीले पनि बाँड्न आएको छौँ। यसको लागि हो गरिब दुखीहरूलाई
ठिक छ।
के भन्नुहोस्, गाह्रो छ,
राम्रो, गरिब दुखीहरूलाई पनि राहत होस् न, सुत्नलाई अलिकति गाह्रो भएको बेलामा गाह्रो भएको छ होला सुत्नलाई, रुम नहुने मान्छेहरूलाई बिचराहरूलाई बाहिर सुत्नु परेछ, उनीहरूलाई ब्ल्याङ्केट वितरण गरेको हामी गर्दैछौँ।
भाडा तिर्नु नसक्ने।
त्यसको लागि धन्यवाद।
दिपक डोटेल
ठिक छ। आज हामी कन्टिन्यू गरिरहेका छौँ।
हाम्रो डाक्टर साहब, डाक्टर साहब,
हामी अहिले
मैले भनिसकेँ,
डाक्टर साहब
यो हामी चोङ्गा गणेशमा छौँ अहिले यतिखेर। हामी अब यताबाट मुभ हुन्छौँ र अब यताबाट हामी दरबार स्क्वायरतिर लाग्छौँ।
होइन त,
तपाईँले भन्नु।
दरबार स्क्वायरबाट त्यसपछि
होइन राइट।
हामी यताबाट
साथीले गर्नुपर्छ नि
अब हामी यताबाट दरबार स्क्वायर लागौँ,
दरबार स्क्वायर। अनि जहाँ हुन्छ यति नै यकिन भन्न सकिँदैन, होइन डाक्टर साहब?
निस्क्यौँ, लागौँ।